हामी चाहिँ अब भित्र जाँदैछौँ, तर फोटो खिच्न चक्कर एक राउन्ड लगाउँदैछौँ। अब एक राउन्ड लगाएर चाहिँ हामीले यहीँबाट युज गरेको थियौँ, यहाँ राख्दैछौँ। अलिअलि फोटो लियौँ अनि अलिअलि फोटो खिचेर चाहिँ हाई गाइज, मैले चाहिँ अर्को भिडियो इन्ड गरेर अनि अर्को स्टार्ट गर्दैछु। अब चाहिँ हामी गोल्डन टेम्पल को लागि निस्किन्छौँ। यहाँबाट गोल्डन टेम्पल जान्छौँ। बेलुका 7 बज्न लागेको छ। त्यहाँ चाहिँ बेलुकातिर नै राम्रो देखिन्छ अरे, त्यही भएर आज नै जाने भनेर हामीले त्यस्तै सल्लाह गऱ्यौँ। अनि त्यता गएर अहिले म देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला मेरो भिडियो। हामी चाहिँ आउँदा आउँदा अँध्यारो भयो। अब चाहिँ हामी गोल्डन टेम्पल जान्छौँ, हिँड्दै जान्छौँ होला। यहाँ नजिकै छ अरे, गाडी यहाँ पार्किङ गरेर जाँदैछौँ। अहिले चाहिँ हामी यहीँ निस्क्यो त, अनि यहीँसम्म रहेछ क्या। हामी चाहिँ गाडी पार्किङ गरेर यहाँ टोटोमा आएको थियौँ। यहीँ हो, निस्क्यो त अनि। कस्तो राम्रो रहेछ हौ दोकानहरू है। भाइ छ त हौ, जीवन छ त, भाइ छ त त्यहाँ। हामी चाहिँ अँध्यारो पुरै भइसक्यो, 8 बजी मात्र आइपुग्यौँ। थाक्यो, तर फोटो चाहिँ राम्रो नआउने भयो नि त आज गोल्डन टेम्पलको। अहिले चाहिँ हामी फेरि टोटोबाट पनि उत्रेर पैदल जाँदैछौँ। अलि धेरै टाढा छैन, यहाँ नजिकै छ अरे, त्यही भएर। कस्तो राम्रो राम्रो स्टलहरू लागेको रहेछ, हुँदो रहेछ। यहाँ हुनुहुन्छ दिदी, आमा, बाबाहरू यहाँ अगाडि। के भयो, जाउँ न। पक्र्नु है बच्चाहरूलाई। यहाँ चाहिँ गेट रहेछ, यहाँबाट छिर्नुपर्ने रे। हामी चाहिँ अब भित्र जाँदैछौँ, तर फोटो खिच्न चाहिँ आज पनि फोटो धेरै राम्रो नआउने भयो कि, अब अँध्यारोमा मात्र आइपुग्यौँ हामी। बेलुका चाहिँ शीतल हुन्छ नि त, त्यही भएर होला पुरा भिड हुने रहेछ। कति धेरै भिड छ, कोही फर्किँदैछ, हामी चाहिँ जाँदैछौँ। अन्सिका चप्पल राख्नुपर्ने कुमारी यहाँ। यहाँ चाहिँ चप्पल अन्त केमा लाउने रहेछ? हाम्रो मात्रै एक बकेट भयो त है। रियान यता पछि कस्तो राम्रो आएको यहाँभित्र पो। कताबाट छिर्ने हो नि? निशाङ किसके साथ हो? केही हुँदैन, केही हुँदैन, कुछ नहीं होगा। Bye bye bye. डरायो होला नि। बाई त बोलो, बाई बोलो, बाई त बोलो न, बाई बोलो, बाई बोलो। पक्र्नु है यिनीहरूलाई। अब चाहिँ हामी चप्पलहरू पनि राख्यौँ, अनि अब कहाँबाट हो भित्र छिर्ने, त्यता जाँदैछौँ। ए फेरि बाहिर पनि छिर्नुपर्ने रहेछ। कस्तो राम्रो। यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ। एकछिन फोटो खिच्दा एकछिन लगाउनु न रिसाङलाई यसरी यसरी यहाँ हेर। ए यतिकै हो, यतिकै हो बस। देख त, ए यतिकै हो। मलाई लगाइदिनु त।
यो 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 यसरी नै, यो गाँठा पछाडि गरिदिनु यतिकै।
यो
हो त्यस्तरी, नत्र त्यो बाँधिदिनु, यो खुल्लावाला बाँधिदिनु,
जीवन आएर उ त्यो भित्र दुनियाँहरू पाइहाल्छ यार भनिरहेको छ, तिमी फेरि यहाँ यस्तो लिएर आएछ।
उल्टो गरिदियो।
अलिक राम्रै बाँध्नु पर्थ्यो।
बाँधिदिनु त।
भिडियो छैन अरे।
कसले भनेको?
ओ एउटा त्यो साधु ल्याउन, साधुको चाहिँ
नभनेर जाउँ।
यता हेर्नु है, यता मेन त यही होला नि। ल हामी यहाँ गोल्डन टेम्पल वाउ, यहाँभित्र आइपुग्यौँ। रिसाङ, हामी चाहिँ यहाँनिर घुम्यौँ, एकछिन हेऱ्यौँ, पुरा भिड छ। यहाँ छ गोल्डन टेम्पल। अनि अब चाहिँ हामी यस्तो गरेर एक राउन्ड घुमेर अनि निस्किने हो। गाइज, हामी चाहिँ यहाँ चक्कर एक राउन्ड लगाउँदैछौँ। अब एक राउन्ड लगाएर चाहिँ निस्किने बाहिर, कताबाट निस्किने हो। यस्तो राम्रो रहेछ, तर हामी चाहिँ पुरा ढिलो आयौँ, त्यही पनि राम्रो लाग्यो एकदम। रियान यता कति धेरै भिड छ। खै बाबा खै। अब चाहिँ एक राउन्ड लगाइसक्न लाग्यौँ हामी चाहिँ, हिँडेको हिँडेकै छौँ। हिँड्नु न, के भयो त? यो चाहिँ अर्को साइडबाट सबैले छोडेर गइसक्यो हामीलाई चाहिँ, हामी चाहिँ पछि पछि हिँड्दैछौँ। होइन भ्लग त गरेन। अब चाहिँ हामी यहाँ सिँढीबाट माथि आयौँ, अब यहाँबाट चाहिँ बाहिर निस्किन्छौँ। यस्तो राम्रो नजारा देख्दैछ। हामीले यहीँबाट युज गरेको थियौँ, यहाँ राख्दै छोड्दैछौँ। रियान त्यहाँ राख्दै, त्यहाँ आमा खोइ, आमा खोलिदिनु त, रिसाङको पनि खोलिदिनु। बडाले खोल्नुभयो? खै बाबाले राख्यो यो कि लगाएको थिएन? ए यता दिनु, यहाँ राख्नुपर्छ। अब चाहिँ हामी यो ब्याक साइडमा आयौँ। कति ठुलो रहेछ, घुमेरै नसक्ने रहेछ यो पनि। तर हामी चाहिँ ढिलो आएको भएर अलिअलि घुम्यौँ, एक राउन्ड लगायौँ अनि निस्किँदैछौँ। कहाँ हो रे? अनि दाजुहरू त त्यतै गयो त, ऊ भाइ पनि त्यतै जाँदैछ त। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किसक्यौँ। अघि एक राउन्ड लगाइसकेको, फेरि बाटो अल्मलिएर हामी चाहिँ अब चाहिँ यहाँबाट निस्किँदैछौँ। छिटो आऊ, छिटो आऊ। अब चाहिँ हामी बाहिर निस्किसक्यौँ। यो गेटबाट अब बाहिर निस्क्यौँ। यहाँनिर अनि राम्रो राम्रो स्टलहरू छ। अब हेर्दै हेर्दै भन्दा नि पुरा ढिलो भयो, 10 बज्न लागिसक्यो यतै। त्यही भएर अब फटाफट जान्छौँ होला। गाइस, अब चाहिँ हामी टोटो चढेर गयौँ, घरको लागि निस्क्यौँ।
बुझ्यो, अझ पेटमा खान्छु ल, बोतलमा पानी गर्छु ल।
अब चाहिँ हामी यहाँ भाइको क्वार्टरमा आइपुग्यौँ। ठ्याक्कै 10 के भयो? हामी चाहिँ हिजो गोल्डन टेम्पल, बाघा बोर्डर घुमेर आयौँ। अनि आज चाहिँ बिहान चाँडै गरेर अब पठानकोट निस्किन लागेको। यहाँको क्वार्टरहरू चाहिँ यस्तो रहेछ, फुल फुलेको रहेछ, पूजा गर्ने फुल त राम्रो।
रेडी पठानकोट जानको लागि।
जाने।
नाकको टुप्पामा चाहिँ के भयो त्यस्तो?
टोकिदियो होला नि।
छुट्टी कस्तो हुँदैछ? मजा आउँदैछ? चिल?
मजा।
मजै त आउने भयो त छुट्टीमा।
आमालाई चाहिँ मजा आइरहेको छ।
आमा अनि छोराहरूले घुमाउँदा मजा त आउँछ त होइन आमा?
मलाई मजा आइरहेको। छोराहरूले घुमाएछ।
घुमाउँदा मजै आउँछ। अब हामी निस्किएको पठानकोटको लागि जाने हो। यो ब्याग कसको? यो सानो भाइ आउँछ नि अहिले। ल गाडी पनि आएछ। टुर चाहिँ पुरा लामो हुँदैछ हाम्रो, अझै एक हप्ता जति चल्छ। यति नै हो त हाम्रो छ, दाजुले ल्याउँछ होला नि। बिर्सेको? अनि उसको लगेज खै अरे भो सोध्नु त भाइको, उहाँ ठुलो भाइको खै तपाईँको लगेज छैन? इतना ही भनेको, इतना ही।
मेरो त ल्याएकै रहेन रहेछ।
अन्त ब्याग नि।
बुलचरको भागै नै भएको जस्तो।
टुर त साह्रो लामो हुँदैछ होइन बडा? टुर नि साह्रै लामो हुँदैछ, अझै एक हप्ता चल्छ।
पुगेको छैन माथि कैलाशमा।
बाई बाई कुमारी, फेरि भोलि पर्सि भेट्नुपर्छ अब दिल्ली आउँदा निस्किनु। रियान यता आइज। बाई बाई जियान। खै बाई बाई, भोलि पर्सि आउनु ल, हुन्छ?
हुन्छ मैजू, हुन्छ।
बाई। ल ल ल बाई बाई। ल हामी चाहिँ अब आउँदिनौँ, हामी चाहिँ भोलि पर्सि दिल्ली आउनु अनि भेट्नुपर्छ ल।
उहाँ दिल्लीतिर निस्किँदा आउनु।
किन रिसायो जियान त? ला सबै गयो, भोलि आउँछ नि त दिदीहरू फेरि। Bye bye.
By गर्दै बाई गर्दै पुपुलाई आउँछ नि त फेरि।
ल बाई बाई, भोलि पर्सि आउँछु ल भाइ हामी। रिसायो पो भाइ त। म नि पछाडि जान्छु कि क्या हो?
लु जानु त तपाईँ पनि पछाडि। लु छिरिहाल्नु पछाडि। अट्छ
को गयो अगाडि?
बडा।